छैन। सायद अब बयान गर्न लाग्यो भने सायद अब सरलाई लाग्न सक्छ कि मसँग यति मात्रै गुण छ, म यति अब बेइज्जत गरे जस्तो पनि हुन्छ जस्तो लागिरहेको छ। धेरै कुरा आइसकेको छ। अब म प्राय मन्दिरमा एकदमै कम, मन्दिरमा घुम्न जान्छु तर ढोक एकदम कम गर्छु भगवान्हरूलाई। जस्तै अब म पूजापाठ पनि एकदम कम गर्छु क्या, तर घरमा चाहिँ गाली एकदम गर्नुहुन्छ मम्मी बुवाहरू, अब यो पूजा एकदमै कम गर्छ, पूजा गर्नुपर्छ, अगरबत्ती धुप बाल्नुपर्छ। तर म यसो गर्दिनँ, किनभने म यस्तो छ, म भगवान् भन्दा पनि यो मूर्ति पोस्टरलाई पूजा एकदम कम गर्छु सर। म मान्छेको व्यवहार गुण त्यो चिजलाई म प्राथमिकता दिन्छु। अनि भगवान् भनेको फेरि म त्यो पोस्टरलाई भनेको पोस्टरलाई मान्दैन, म मान्छेलाई मान्छु क्या, तिनीहरूको गुण होइन। अब भगवान् भनेको अब किनभने हामीलाई अब गाईमा बसेर शिवशङ्कर या दुर्गा माता बाघमा बसेर सहयोग गर्न आउनुहुन्छ। मान्छे भने अब सहयोग भनेको भगवान् एउटा मान्छेको रूपमा आउनुहुन्छ, सहयोग मान्छेले गर्छ। त्यही भएर म अब यो कलियुग हो, कलियुगमा अब हामी एकदमै पाप भरिसकेको छ भन्छन्, मान्छे एकदमै असल मान्छे एकदम कम छ भन्छ, तर एउटा उदाहरणको रूपमा हुन्छ सर। कलियुगमा आज पनि मान्छे राम्रो मान्छे छन् भन्ने एउटा उदाहरणको रूपमा हुन्छ। सरलाई अब जन्मदिनको धेरै शुभकामना छ, सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति, आगामी दिनहरू एकदमै बेस्ट राम्रो तरिकाले बित्दै जाउँ, पाइला पाइलामा सफलता छुन पाउन् सरको हरेक सफलताले।